आफ्नो लोकेसन कसैले पत्ता लगाउन नसकोस् भनेर उनीहरू हरेक 5 मिनेटमा प्रोक्सी परिवर्तन गर्थे र आइपी स्विच गर्थे। विश्वको सबैभन्दा शक्तिशाली जासुसी एजेन्सीले यी दुई किशोरलाई ट्रेस गर्न सकेको थिएन। तर सन् 2016 सेप्टेम्बरमा क्र्याकरले ठूलो गल्ती गरे। एक दिन उनी आफ्ना दुईजना साथीहरूसँग पार्टी गरिरहेका थिए। त्यतिबेलै टिभीमा क्र्याकर विथ एटिट्युड नामक समूहले कसरी सीआईएलाई चकित पार्यो भन्ने समाचार आयो। रक्सीको सुरमा उनले त्यो क्र्याकर समूह आफ्नो भएको बताए। आखिर कसरी गरे त 15 वर्षे दुई किशोरले सीआईए र एफबीआईको डेटा ह्याक? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै शक्तिशाली अमेरिकाको गुप्तचर एजेन्सी सीआईएको गोप्य डेटा 15 वर्षे दुईजना किशोरले कसरी ह्याक गरे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2015 अक्टोबर 6मा सीआईए प्रमुख जोन ब्रेननलाई अज्ञात नम्बरबाट फोन आयो। फोनमा उसले ब्रेननलाई मध्यपूर्वमा बम पड्काउन रोक्न धम्की दियो। विश्वको सबैभन्दा शक्तिशाली व्यक्तिलाई यसरी फोन गर्ने व्यक्ति लन्डनमा रहेको 15 वर्षका किशोर थिए। ती किशोरको इन्टरनेट नामक क्र्याकर थियो र उसले गरेको त्यो एउटा फोन कलले सम्पूर्ण अमेरिकामा हलचल पैदा गराएको थियो। तर त्यो कामका पछाडि क्र्याकर एक्लै भने थिएनन्, उनका एकजना साथी पनि थिए। यी दुईजना मिलेर संसारको शक्तिशाली गुप्तचर एजेन्सी सीआईएको सबै काला करतुत खोलेका थिए। सन् 2015मा उनीहरूले सीआईए र एफबीआईका हजारौं गोप्य कागजात लिक गरे। जुलियन असान्जलाई अमेरिकी सरकारका अति गोप्य कागजात पनि उनीहरूले नै दिएका थिए। त्यो डकुमेन्टमा सीआईएले मध्यपूर्व, अफगानिस्तान र दक्षिण अमेरिकी देशहरूमा कसरी सरकार उल्ट्याएको थियो भन्ने उल्लेख थियो। त्यो डकुमेन्टमा यो पनि उल्लेख थियो कि अमेरिकी सरकारसँग यस्तो प्रविधि छ जसको माध्यमबाट उसले विश्वका हरेक व्यक्तिको निगरानी गर्न सक्छ, जसले एकपटक मात्रै पनि इन्टरनेटमा लगइन गरेको किन नहोस्। यो डकुमेन्ट लिक गर्ने दुवै किशोरले पछि गएर ठूलो मूल्य पनि चुकाउनु पर्यो। सबैभन्दा पहिले यी दुई किशोरले यस्तो गोप्य डेटा कसरी ह्याक गरे भन्ने नै जानौँ। सन् 2008मा अमेरिकाको भर्जिनिया स्टेटमा 14 वर्षका एक किशोर आफ्नो कम्प्युटरमा काउन्टर स्ट्राइक खेलिरहेका थिए। गेम खेल्दै गर्दा ती किशोरले केही कम्पाउन्ड प्रयोग गर्न थाले। त्यतिबेला उनले पहिलो पटक कम्प्युटर वास्तवमै धेरै शक्तिशाली वस्तु भएको महसुस गरे। ती किशोरको इन्टरनेट नाम डिफल्ट थियो। त्यो समयमा अमेरिकामा एनोनोमस नामक एउटा ह्याकर समूह निकै चर्चित थियो। यो समूहले संसारको ध्यान आफूतिर खिच्नका लागि विभिन्न कम्पनी र सरकारको वेबसाइट ह्याक गर्ने गर्दथ्यो। डिफल्ट त्यो समूहबाट धेरै प्रभावित थिए। तर त्यो समूहको समस्या के थियो भने यसका कसैलाई पनि विश्वास गर्न धेरै गाह्रो थियो, किनकि त्यो समूहका सदस्यहरूमध्ये केही प्रहरीहरू पनि थिए जो ह्याकरलाई पक्राउ गर्न त्यो समूहमा सामेल भएका थिए। यसैबीच डिफल्टले अर्को ह्याकर समूह फेला पारे जसको नाम एनोनसेक थियो। यो पनि एनोनोमस जस्तै ह्याकर समूह थियो, तर यो समूह राजनैतिक र सामाजिक उद्देश्यका लागि मात्रै वेबसाइट र एकाउन्ट ह्याक गर्ने गर्दथ्यो। यो समूहको हिस्सा बनेपछि डिफल्टका अगाडि सम्पूर्ण ह्याकिङ संसारको ढोका खुल्यो। डिफल्टको पहिलो र सबैभन्दा ठूलो ह्याकिङ स्टन्ट क्यानाडाको विन्सर विश्वविद्यालयको सर्भर ह्याक गर्नु थियो। उनी यो विश्वविद्यालयको फाइनेन्सियल रेकर्डमा प्रवेश गरे र विश्वविद्यालयबाट ऋण लिएका सबै विद्यार्थीहरूको डेटा निकाले। त्यो रकम करिब 9 करोड 40 लाख डलर हुन्थ्यो। डिफल्टले त्यो सबै डाटा डिलिट गरिदिए। सामान्यतया जब ह्याकरहरूले त्यस्ता वित्तीय जानकारी ह्याक गर्छन् तब रिस्टोर गर्न उनीहरूले धेरै पैसा माग्ने गर्दछन्। तर डिफल्टको यस्तो कुनै उद्देश्य नै थिएन। उनी ह्याकिङलाई मानिसको ध्यान आफूतिर खिच्ने र सामाजिक परिवर्तन ल्याउने औजारका रूपमा हेर्ने गर्दथे। यसरी डिफल्ट एकपछि अर्को वेबसाइट ह्याक गर्दै गए र प्रत्येक ह्याक गरिने वेबसाइटका पछाडि कुनै न कुनै सामाजिक वा राजनैतिक उद्देश्य लुकेको हुन्थ्यो। सन् 2013सम्म डिफल्ट पोख्त ह्याकर भइसकेका थिए। उनी क्रिप्टो करेन्सीमा पनि निकै रुचि राख्थे। त्यही भएर उनले आफ्नो हार्ड ड्राइभमा 1000 बिटकोइन जम्मा गरेका थिए, जसको मूल्य अहिले 6 करोड 60 लाख डलर हुन्छ। त्यहीँबाट कथामा अर्को पात्रको प्रवेश हुन्छ। उनी 29 वर्षका सीआईएका कन्ट्र्याक्टर हुन्। सन् 2013 मेमा यी सीआईए कन्ट्र्याक्टर आफ्नो अपार्टमेन्टमा बसेर केही सोचिरहेका थिए। उनको हातमा एउटा अति गोप्य फाइल परेको थियो।
त्यसमा अमेरिकी सरकारसँग एउटा यस्तो प्रविधि छ जसले विश्वका प्रत्येक व्यक्तिको निगरानी गर्न सक्छ, चाहे उसले एकपटक मात्रै इन्टरनेट लगइन गरेको किन नहोस् भन्ने लेखिएको थियो। वास्तवमा यो मानव अधिकारको उल्लङ्घन थियो जसलाई कुनै पनि हालतमा रोक्नुपर्ने थियो। तर उनलाई के पनि थाहा थियो भने यदि त्यो कुरा कसैलाई भन्यो भने आफूले गोप्य सूचना चुहावटको मुद्दाको सामना गर्नुपर्नेछ। त्यसको परिणाम आजीवन जेल जीवन पनि हुन सक्छ। त्यसैले उनले सबै डाटा डाउनलोड गरे र केही हप्ताका लागि बिदा लिएर हङकङ गए, किनकि उनलाई हङकङ सरकारले अमेरिकी सरकारबाट बचाउनेछ भन्ने विश्वास थियो। ती सीआईए कन्ट्र्याक्टरको नाम एडवर्ड स्नोडेन थियो। हङकङ पुगेपछि उनले दुई पत्रकारलाई अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ताले सारा संसारमा हङ्गामा मचायो। अन्तर्वार्तामा उनले अमेरिकी सरकारले कसरी विश्वभरका मानिसहरूको निगरानी गर्छ र व्यक्तिगत स्वतन्त्रता हनन गर्छ भन्ने रहस्य खोले। त्यो अन्तर्वार्ताले डिफल्ट र क्र्याकर जस्ता ह्याकरहरूलाई निकै प्रेरित गर्यो। त्यसो त डिफल्ट आफ्नो सरकारसँग पनि निकै रिसाएका थिए। त्यसैले उनले सीआईएका अधिकारीहरूलाई पनि मज्जा चखाउने निर्णय गरे। त्यसपछि डिफल्टले बेलायतमा बसेर क्र्याकरसँग मिलेर काम गर्न थाले। क्र्याकर मध्यपूर्वमा अमेरिकाको बढ्दो हस्तक्षेप र विशेष गरी प्यालेस्टाइनमा भइरहेको गतिविधिमा अमेरिकी भूमिकाको विरुद्धमा थिए। यी दुई किशोर मिलेर एउटा समूह बनाए जसको नाम क्र्याकर विथ एटिट्युड राखियो। उनीहरूको पहिलो शिकार ओबामा प्रशासनका गुप्तचर निर्देशक जेम्स क्ल्यापर थिए। उनीहरूले गुगलबाट जेम्सको फोन नम्बर लिए र त्यो नम्बर मार्फत उनको इमेल ह्याक गरे। त्यो इमेल मार्फत उनका सबै सामाजिक सञ्जाल ह्याक गरे। त्यसपछि उनीहरूको अर्को निशाना थिए सीआईए प्रमुख जोन ब्रेनन। उनीहरूले ब्रेननको सबै डाटा ह्याक मात्रै गरेनन्, उनलाई प्र्याङ्क कल पनि गरे। त्यसबाट पुरै सीआईए र त्यसका प्रमुख जोन ब्रेनन ठूलो समस्यामा परेका थिए। क्र्याकर ग्रुपले जुलियन असाँजको विकिलिक्स वेबसाइटमा ब्रेननका सबै डेटा अपलोड गरे। यसमा ती सबै गोप्य डकुमेन्ट थिए जसमा अफगान इराक युद्धमा सीआईएको भूमिका र मानवाधिकार उल्लङ्घन गर्न सीआईएले प्रयोग गर्ने प्रविधिहरूका बारेमा उल्लेख थियो। सन् 2015 अक्टोबरमा जुलियन असाँजले त्यो सबै डेटा सार्वजनिक गरे। यो डेटा लिक हुँदा सीआईएले $15 लाख बराबरको क्षतिपूर्ति तिर्नु पर्यो। उसका धेरै गोप्य एजेन्ट भूमिगत भए, धेरैले राजीनामा दिनु पर्यो र धेरै अप्ठ्यारो स्थिति सिर्जना भयो। यी दुई किशोर यतिमा मात्रै रोकिएका थिएनन्। त्यसपछिका केही महिनामा उनीहरूले एफबीआईको डेटाबेसदेखि न्याय विभागको वेबसाइटसम्म ह्याक गरे र त्यसमा रहेका सबै डकुमेन्ट लिक गरे। यो अमेरिकी सरकारका लागि निकै लज्जास्पद विषय थियो। अमेरिकी सरकारले ती ह्याकर को हुन् भन्ने नै पत्ता लगाउन सकेको थिएन, तर दुवै ह्याकरलाई आफ्ना पछाडि सीआईए र अमेरिकी सरकार लागेको छ भन्ने जानकारी थियो। त्यसैले उनीहरू दुवैले आफ्नो परिचय निकै बलियो तरिकाले लुकाइरहेका थिए। आफ्नो लोकेसन कसैले पत्ता लगाउन नसकोस् भनेर उनीहरू हरेक 5 मिनेटमा प्रोक्सी परिवर्तन गर्थे र आइपी स्विच गर्थे। विश्वको सबैभन्दा शक्तिशाली जासुसी एजेन्सीले यी दुई किशोरलाई ट्रेस गर्न सकेको थिएन। तर सन् 2016 सेप्टेम्बरमा क्र्याकरले ठूलो गल्ती गरे। एक दिन उनी आफ्ना दुईजना साथीहरूसँग पार्टी गरिरहेका थिए। त्यतिबेलै टिभीमा क्र्याकर विथ एटिट्युड नामक समूहले कसरी सीआईएलाई चकित पार्यो भन्ने समाचार आयो। रक्सीको सुरमा उनले त्यो क्र्याकर समूह आफ्नो भएको बताए, तर उनका साथीहरूले पत्याएनन्, उनको खिल्ली उडाउन थाले। त्यसपछि उनले साथीहरूलाई ती सबै सर्भर र प्रमाण देखाए। त्यही उनीहरूको सबैभन्दा ठूलो गल्ती थियो। उनकै एकजना साथीले त्यो सूचना सरकारलाई दियो। त्यसको 48 घण्टा बित्न नपाउँदै बेलायती प्रहरीले बेलायतमा क्र्याकरको अपार्टमेन्टमा छापा मार्यो र अमेरिकामा एफबीआईले डिफल्टको अपार्टमेन्टमा छापा मार्यो र दुवैलाई पक्राउ गर्यो। बेलायतमा भएका र उमेर पनि सानो भएकाले क्र्याकरलाई 2 वर्षको जेल सजाय सुनाइयो, तर डिफल्ट अमेरिकामै भएकोले कठोर सजाय सुनाइयो। उनलाई 5 वर्षका लागि सङ्घीय जेल पठाइयो र $1,45,000 जरिवाना गरियो। उनको 1000 बिटकोइन भएको हार्ड ड्राइभ पनि सरकारले जफत गर्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।